नमस्कार अनि स्वागत छ मेरो समय सम्बन्धी अर्को भिडियोमा। समय सम्बन्धी भिडियो बनाइरहन्छु भनेको थिएँ, तर मैले त भुसुक्कै बिर्सेछु। हिजो एकजना मित्रले समय सम्बन्धी तपाईँको भिडियो त आएन त भन्नुभयो, अनि पो झसङ्ग भएर यो भिडियो बनाउन थालेँ। यो कुरा चाहिँ केही महिना अगाडिको हो। मैले चाहिँ वित्तीय साक्षरता सम्बन्धी क्लास लिनको लागि रुकुममा जानुपर्ने थियो। सो रुकुममा जानलाई चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट नेपालगञ्जसम्म प्लेनमा जानुपर्ने थियो र मेरो प्लेन चाहिँ बिहानैको थियो, सायद 7:15 जस्तो लाग्छ। सो टाइममै एयरपोर्ट पुग्यो, बोर्डिङ पास लियो, त्यसपछि सेक्युरिटी चेक गरेर भित्र गएर बस्यो। केही समयपछि प्लेनको कर्मचारीले ल आउनु भनेर बोलाउनु भयो। लाइन लाग्ने क्रममा म चाहिँ लाइनको अलि पछाडि नै परेँ। त्यसपछि अगाडिको मान्छेहरू गएर अगाडिको बसमा चढ्नुभयो, त्यो बस हिँड्यो। त्यसपछि दोस्रो बस आयो र म चाहिँ दोस्रो बसमा परेँ। दोस्रो बसमा चाहिँ मान्छेहरू चढ्ने क्रम रोकियो, भनौँ न, चढ्ने मान्छे सकिए। अनि निकै बेर भइसक्यो, त्यो बस गुडेन। त्यसपछि भित्रको बसेको मान्छेहरूले चाहिँ अब गाइमी गर्न थाल्यो, ल यो बस त अर्को बस गएको अघि नै, यो बस त गुड्दैन, प्लेनले हामीलाई छोड्न आँटेको कि क्या हो यो, के हो यो, कोही मान्छे पनि छैन यहाँ, कर्मचारी पनि भनेर यसो खासाखुसुक हल्लाखल्ला गर्न थाले। अब बसको ड्राइभर मात्रै हुनुहुन्थ्यो, उहाँले त केही उत्तर दिनु भएन, उहाँलाई थाहा पनि थिएन होला अथवा किन दिनु भएन। अनि एकछिन त्यत्तिकैमा एकछिनमा एकजना प्लेनको कर्मचारी आउनुभयो, सञ्चार सेटमा कुरा गर्दै। उहाँले एकपट्टि बोलेको मात्रै सुनियो, यस्तो ढिलो गरेर कहाँ हुन्छ, एकजना मान्छेको लागि पर्खिने, अब अहिले प्लेन ढिलो भयो भने बेलुकासम्म सबै ढिलो हुन्छ, यसरी कहाँ हुन्छ भन्दै त्यस्तो यसो रिसा जस्तो कुरा गर्दै बसभित्र पस्नुभयो र बसमा चाहिँ हामीलाई काउन्ट गर्नुभयो, भनौँ न यात्रु काउन्ट गर्नुभयो। उहाँले काउन्ट सक्ने बित्तिकै एकजनाले सोध्नु, ए भाइ खोइ त हाम्रो बस हिँडाएको, अर्को बस अघि नै गएको, अनि हामीलाई चाहिँ त्यो नउडाउने हो भने बिहानै ल्याएर बसमा किन बसाउनु भनेर भन्नुभयो। अनि उहाँ प्लेनको कर्मचारीले चाहिँ ए यहाँ हेर्नु न कस्तो गर्छन् मान्छेहरू, प्लेन छुटाउने गरी यहाँ एकजना मान्छे चाहिँ ढिलो गर्नुभएछ, अनि आइहाले आइहाले भन्नुभएको भएर यहाँ पर्खाएको, काउन्टरमा आइसक्नु भएको छ, अब तुरुन्तै आइहाल्नुहुन्छ भन्नुभयो। अनि यसो मान्छेहरू मुखामुख गरे, अब खासै कसैले केही बोलेन। त्यसको 2-3 मिनट पछि नै एकजना म्याडम चाहिँ हस्याङ फस्याङ गर्दै बसमा चढ्नुभयो। उहाँले एउटा कार्ड पनि लगाउनु भएको थियो, भनौँ न घाँटीमा झुन्डाउनु भएको थियो। अब कुन अफिसको थियो के थियो मैले त्यो चाहिँ पढ्न चाहिँ पढिनँ। अनि उहाँसँगै एउटा बाबु पनि पछि पछि चढ्यो, सायद 9-10 वर्षको हुँदो हो। अनि आएर एकदम हतार हतार गरेर बस्नुभयो र आज ढिलो भएर कस्तो बोर भयो भन्दै बस्नुभयो। अरू सबैले यसो मुखतिर हेरे, उहाँ यसो रातो पिरो हुनुभयो, किनभने उहाँ टार्गेटमा पर्नुभयो नि त। अनि अरू त कोही पनि बोलेको थिएन, एकजना म्याडम छेउमै हुनुहुन्थ्यो, उहाँले प्वाक्क सोधिहाल्नुभयो, तपाईँले किन यति ढिलो गर्नुभएको, प्लेन झन्डै छुटेको भनेर। अनि उहाँले चाहिँ ए नेपालको प्लेन कहिले टाइममा उड्दैनन्, अनि मलाई घरमा पनि ए त्यो प्लेन टाइममा उड्ने होइन नि, 1 घन्टा जहिले पनि ढिलो हुने हो, किन हतार गर्नु पऱ्यो भन्नुभयो। अनि हामीले त बिहान हतारै गरेनौँ, अनि फोन आएपछि पो ला टाइममै उड्ने रहेछ भनेर कुद्दै आउँदा यस्तो भयो, ढिलो भयो भन्नुभयो। अनि त्यत्तिकैमा बस हिँड्यो, हतार भइसकेको थियो। अलिकति बस हिँड्ने बित्तिकै उहाँले के यसो छामछुम गरेर त्यो बाबुलाई पनि यसो कोट्याउनु भयो, अगाडि पछाडि हेर्नुभयो उठेर। अनि त्यसपछि ल त्यो सानो ब्याग खोइ भनेर सोध्नुभयो। अनि त्यो बाबुले पनि ल खोइ घरबाट त ल्याएको थियो, कहाँ छुटेछ भनेर भन्यो। अनि उहाँले चाहिँ ल त्यहाँ मेरो महत्त्वपूर्ण सामानको नि के डकुमेन्टहरू थियो, भोलि नै चाहिने, त्यहाँ अलिअलि पैसा पनि थियो भन्नुभयो। अनि त्यो बाबुले चाहिँ मेरो पनि त त्यहाँ डायरी, स्कुलको कार्ड, कुनै के पेनहरू, कलरहरू के के थियो भनेर निकै थोक उसले भन्यो। अनि तैँले चाहिँ त्यो हेलचेक्र्याइँ गर्छस्, यति सानो कुरा पनि मैले कति थोक ध्यान दिएँ भनेर उहाँले त्यो बाबुलाई नै कराउनु भयो। धेरै जसो अङ्ग्रेजीमै गाली गर्नुभयो, उहाँहरू अङ्ग्रेजीमै बोलिरहनु भएको थियो पहिले पनि धेरै जसो। अनि त्यो बाबु त अब के यसो अँध्यारो अनुहार लगायो। त्यति गर्दा गर्दा बस चाहिँ अब प्लेनको छेउमै पुगिसकेको थियो। अनि उहाँले खोइ अब काउन्टरमा पनि छुटेको हुनसक्छ, अब हतार हतार गरिस् तैँले, ट्याक्सीमा पनि छोडेर उत्रिस् कि भनेर भन्नुभयो। अब काउन्टरमा छोडेको भए एकपल्ट यसो काउन्टरमा चेक गरिदिनु भन्नु त मिल्ने थियो, तर अब यति ढिलो भइसकेको थियो कि अब त्यो उहाँले त्यो पहिल्यैदेखि उहाँलाई त्यो अड फिल भइसकेको थियो, उहाँले त्यो भन्न पनि सक्नु भएन। त्यसपछि त्यो यसो भुतभुताउँदै भित्र प्लेनमा चढ्नुभयो, बस्नुभयो। अब मैले सोचेँ अब उहाँहरूको सामान कति थियो त्यहाँ, त्यो पछि भेटियो कि भेटिएन, अथवा त्यो नभेटिँदा कति लस भयो त्यो त अब थाहा पनि भएन। तर अब मैले चाहिँ के सोचेँ भने त्यो सम्पूर्ण कारण चाहिँ के हो भन्दाखेरि उहाँले समयको महत्त्व समयमा नबुझ्नाले हो। किनभने प्लेनहरू ढिलो हुन्छन्, त्यो प्लेन कम्पनीलाई गाली हामी पनि गर्छौँ, गरिरहेकै हो, तर सधैँ ढिलो हुन्छ भनेर आफूले चाहिँ अरूले ढिलो गर्छ कि भनेर आफूले पनि गलत त गर्नु भएन। उहाँ टाइममै हिँड्नुभएको थियो भने उहाँको ब्याग पनि छुट्ने थिएन, होइन? अब त्यो अरू दुःख अरू मान्छेको अगाडि उहाँलाई चाहिँ त्यो अलिकति शर्मिन्दा टाइपले बनेर बस्नु पनि पर्ने थिएन। त्यही भएर मैले यो इन्सिडेन्ट सेयर गरेको। अब हामी सबैले चाहिँ आफ्नो समयलाई आफैले ख्याल गऱ्यौँ भने अरूलाई पनि हामीले दुःख दिँदैनौँ, आफू पनि दुःख पाउनबाट बच्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो अथवा भिडियोलाई कमेन्ट लाइक गर्नुभयो भने मलाई पनि हौसला मिल्नेछ। फेरि अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद।